एमाले अध्यक्ष केपी शर्मा ओलीले आज मोरङको रंगेलीमा एक कार्यक्रममा सम्बोधन गर्दै नेपाली जनताहरूलाई भनेका छन्, पुरानोहरूलाई कति भोट दिनु र एमाले पार्टीलाई मात्रै कति भोट दिनु, अब नयाँलाई दिनुपर्छ भनेर म सुनिरहेको छु भनेर केपी ओलीले भनेका छन्। र केपी ओलीले भने, तपाईहरू नयाँलाई दिनुहुन्छ तर नयाँ विजय भयो भने पछि नयाँले तपाईहरूको स्थिति र तपाईहरूको के हालत पार्नेछ भनेर तपाईहरू भोलिको दिनमा थाहा पाउनुहुनेछ र बेकारमा हामीले नयाँलाई दिएछौँ, पुरानोलाई दिनुपर्ने रहेछ भनेर तपाईहरूलाई पछुतो हुनेछ भनेर केपी शर्मा ओलीले आज एक कार्यक्रममा भनेका छन्। र मोरङको रंगेलीमा केपी शर्मा ओलीले नेपाली जनतालाई भने, तपाईहरू नयाँलाई हाल्ने चुनावमा नयाँलाई भोट हाल्ने र नयाँलाई उम्मेदवारी जुन भएको छ र नयाँ मान्छेहरूलाई तपाईहरूले भोट दिने सोचमा हुनुहुन्छ र तर्खर गरिराख्नु भएको छ। भोलिपर्सि तपाईहरूले नयाँ युवाहरूलाई जिताउनु भयो भने कस्तो तरिकाले देश बिगार्छन् र तपाईहरूको जिन्दगी कस्तो अवस्थामा पुर्याउँछन् भन्ने भोलिपर्सि तपाईहरू थाहा पाउनुहुनेछ। त्यतिखेर हामी पुरानो पार्टीलाई सम्झिनुहुनेछ भनेर केपी शर्मा ओलीले आज नेपाली जनतालाई भनेका छन्। र उनले भने, नयाँ पार्टीहरू नयाँ युवाहरू भनेको केही समयको लागि तडप झडप र केही समयको निम्ति उनीहरूको ऊर्जा हो, बल हो, तर उनीहरूले पछि भविष्यसम्म सोच्न सक्दैनन् र पछि भविष्यसम्मको दूरदर्शी व्यक्ति नभएको कारणले गर्दाखेरि मानिसको जिन्दगीमा समस्या र देशमा समस्या उत्पन्न हुन्छ र त्यतिखेर तपाईहरू आफै बुझ्नुहुन्छ हामी किन नयाँलाई भोट दियौँ, पुरानोलाई किन दिएन भनेर आफै पछुताउनुहुन्छ भनेर केपी ओलीले आज मोरङको रंगेलीमा एक कार्यक्रममा नेपाली जनतालाई यस्तो किसिमले जवाब र यस्तो किसिमले नेपाली जनतालाई भनेका छन्। र उनले भने कि नयाँबाट देशको विकास, देशको निकास, नेपाली जनताको हित र भलाइ हुँदैन, किनभने नयाँसँग जोस त हुन्छ तर होस हुँदैन, तर पुरानोसँग अनुभवी र पुरानोले कसरी चलाउने कसरी अघि बढ्ने सबै कुरा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले नयाँलाई जिताउनु भयो भने तपाईहरू नै दुःख पाउनुहुन्छ, तर पुरानोलाई जिताउनु भयो भने तपाईहरूले सुख पाउनुहुन्छ भनेर आज केपी शर्मा ओलीले आज भनेका छन्।